ल है दर्शक नमस्ते, मैले यहाँहरूलाई योभन्दा अगाडिको मेरो युट्युब च्यानलको भिडियोमा काठमाडौँमा तपाईँ गाडीले मात्छ भने एक ठाउँदेखि अर्को ठाउँमा कसरी छिटो र सजिलो तरिकाले यात्रा गर्न चाहनुहुन्छ भन्ने कुरामा भिडियो अपलोड गरेको थिएँ र अहिले पनि यही विषयलाई मैले लिएको छु। र तपाईँले बाहिर निक्लिरहनु पर्दैन अहिले मोटर बाइक वा ट्याक्सीको लागि बाहिर निक्लेर कहाँ गएर खोज्ने र कसरी यात्रा गर्ने भन्ने बारेमा तपाईँले चिन्ता लिनु पर्दैन, किनभने अहिले विभिन्न प्रकारको हरेक क्षेत्रमा आधुनिकीकरण आइसकेको छ। त्यसले गर्दाखेरि अहिलेको समयमा तपाईँको यो समस्या समाधान गर्नका लागि टुटल र पठाउ जस्ता एप्लिकेसनहरूले तपाईँलाई सहजै आफ्नो गन्तव्यसम्म पुर्याउनेछ। र त्यसको लागि तपाईँले एउटा पठाउ वा टुटल भन्ने एप्लिकेसन तपाईँको आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्नेछ। र पठाउमा तपाईँले डाउनलोड गरिसकेपछि त्यहाँ तपाईँले आफ्नो फर्म भरेर तपाईँले कहाँ जानुपर्ने र कति पैसा तिर्नुपर्ने भन्नेमा सबै त्यही एप्लिकेसनमा क्लियर हुनुहुनेछ र पैसाको बिल त्यहीँ हुनेछ। र टुटल र पठाउको तुलनामा टुटल विगत धेरै वर्ष अगाडिदेखि अर्थात् दुई तिन वर्ष अगाडिदेखि नेपालमा चल्दै आए पनि पठाउ चाहिँ भर्खरै नेपालमा चल्न थालेको हो। र पठाउ तपाईँ युजरहरूको लागि केही सस्तो हुन्छ, टुटलको तुलनामा पठाउ सस्तो हुन्छ। र तपाईँ यदि र रोजगारीको लागि पनि भौतारिरहनु भएको छ र तपाईँसँग मोटरसाइकल र लाइसेन्स साथमा छ भने तपाईँ यसमा राइडर भएर पनि काम गर्न सक्नुहुन्छ। र तपाईँले यसमा काम गर्दाखेरि कति कमाउनुहुन्छ त भन्दाखेरि चाहिँ यसमा तपाईँले महिनामा लगभग 30देखि 40 हजारको रेसियोमा तपाईँले कमाउन सक्नुहुन्छ। र तपाईँले विदेश गएर पनि कमाउने भनेको यति नै हो। र बचत गर्नुपर्ने भन्ने कुरा तपाईँको आफ्नै खर्चमा भर पर्छ, कति खर्च गरेर कति बचाउने भन्नेमा त्यो तपाईँको आफ्नो हातमा भर पर्छ। र तपाईँ यसमा राइडर भएर पनि काम गर्न सक्नुहुन्छ यदि बेरोजगारी हुनुहुन्छ भने, र पार्ट टाइममा काम गर्न चाहनुहुन्छ भने पनि यो पार्ट टाइम पनि गर्न सक्नुहुन्छ। तर तपाईँसँग एउटा मोटर बाइक र मोटर बाइकको लाइसेन्स चाहिँ हुनैपर्छ। यदि भइसकेपछि तपाईँले यसमा काम गर्न सक्नुहुन्छ। र पठाउबाट चाहिँ पठाउ एप्लिकेसनले चाहिँ तपाईँ पठाउमा चाहिँ काम गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि तपाईँले पठाउ ड्राइभ भन्ने एउटा मोबाइलको प्ले स्टोरमा गएर पठाउ ड्राइभ भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। र पठाउ ड्राइभ एप्लिकेसन डाउनलोड गरेपछि त्यहाँ तपाईँले फर्म भर्नुपर्ने हुन्छ। त्यो मोबाइलबाटको माध्यमबाट फर्म भर्नुपर्ने हुन्छ। यदि तपाईँले फर्म भर्न जान्नुहुन्न भने पठाउ ड्राइभ पठाउको अफिस कार्यालय चाहिँ काठमाडौँको दरबार मार्गमा रहेको छ यसको अफिस। त्यहाँ गएर तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ आफ्नो अकाउन्टलाई र त्यहाँ गएर तपाईँले क्लास पनि लिन सक्नुहुन्छ। तपाईँ राइडर बन्न चाहनुहुन्छ भने तपाईँ अफिसमा गएर क्लास लिनुपर्ने हुन्छ। र क्लास लिएपछि तपाईँले केही पनि तिर्नु पर्दैन, सिर्फ मोबाइलमा एप्लिकेसनमा पठाउ ड्राइभ एप्लिकेसन डाउनलोड गर्ने, आफ्नो फर्म भर्ने, क्लास लिने। त्यस पछाडि तपाईँले त्यसको सिस्टमहरू बुझेपछि तपाईँले एक रुपियाँ पनि त्यहाँ लगानी गर्नु पर्दैन, तपाईँलाई फाइदै छ। यदि बेरोजगारी हुनुहुन्छ भने, काठमाडौँमा हुनुहुन्छ भने, पार्ट टाइम काम गर्न चाहनुहुन्छ भने। र यो कहाँ कहाँ यो सेवा उपलब्ध छ भन्दाखेरि यो सेवा चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर एरियामा मात्रै उपलब्ध छ। र कस्टमरहरूको लागि के कस्तो छ त यो ड्राइभमा भन्दाखेरि कस्टमरहरूको लागि चाहिँ यो एकदमै सस्तो छ, सजिलो पनि सस्तो पनि। तपाईँको आफ्नै लोकेसनमा आएर तपाईँलाई आफ्नो डाइरेक्सनसम्म लगिदिन्छ र एकदमै सस्तो पनि पर्छ तपाईँहरूको लागि। र कस्टमरहरूले यो गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर पठाउ मात्रै हुन्छ, पठाउ नेपाल डाउनलोड गरेर तपाईँले पनि आफ्नो फर्म भर्नुपर्ने हुन्छ। र तपाईँले त्यहाँ गरिसकेपछि विभिन्न प्रकारको उहरू जिज्ञासाहरू हुनसक्छ। त्यसमा तपाईँले नबुझेकोमा यो भिडियोको तल कमेन्ट गरिदिनु होला प्लिज, म त्यसको रिप्लाई गर्नेछु वा म अर्को भिडियो मार्फत म जानकारी दिने नै छु। र म चाहिँ यो भिडियो बनाउनुको विशेष आजको उद्देश्य भनेको चाहिँ म चाहिँ यो पठाउ र टुटलमा काम गर्दै आएको छु पार्ट टाइमको रूपमा। एज पार्ट टाइम हो मेरो, म फुल टाइम गर्दिनँ, पार्ट टाइम गर्छु। र तर पनि मेरो कमाइ एकदमै राम्रै छ, सन्तुष्टजनक छ। र मैले चाहिँ एक हप्तामा 7 दिनमा 20वटा ड्राइभ, 20 पटक मान्छे यताउता गर्ने गर्दाखेरि कमाइ मेरो आफ्नै हुन्छ।
है, आफैलाई हुन्छ, बिल मोबाइलमा उठ्छ। र त्यस बाबत पनि पठाओले तपाईँलाई विभिन्न प्रकारको गिफ्टहरू दिन्छ राइडर हुँदाखेरि, र प्यासेन्जरहरूलाई चाहिँ डिस्काउन्ट दिन्छ। बेला बेलामा तपाईँहरूलाई डिस्काउन्ट कोड दिन्छ, डिस्काउन्ट कोड तपाईँले हाल्नुपर्ने हुन्छ। र म चाहिँ राइडर भएको कारणले मैले पनि आज एउटा गिफ्ट पाएको छु। म गिफ्ट देखाउन गइरहेको छु। यो गिफ्ट रहेको छ। यो गिफ्टभित्र चाहिँ मैले बाहिरबाट हेर्दा चाहिँ मोबाइल होल्डर जस्तो देखिरहेको छु र कस्तो प्रकारको मोबाइल होल्डर छ म यहाँलाई देखाउन गइरहेको छु। यो मैले पठाओबाट पाएको गिफ्ट हो, म खोल्न गइरहेको छु। प्लास्टिकभित्र के रहेछ हेरौँ। मैले यस्तो देखिरहेको छु, तपाईँलाई देखाउँदैछु। यस्तो प्रकारको मोबाइल होल्डर रहेको छ। मोबाइल होल्डर एकदमै राम्रो रहेछ। यो मैले चाहिँ ड्राइभ भएर होइन पाएको हो मोबाइल होल्डर। तपाईँले मोबाइल यसरी चेप्न सक्नुहुन्छ हो, मोबाइल यहाँ राख्ने हो अनि यसरी चेप्ने रहेछ, मोबाइल यहाँ तेर्साउने। अर्को कुरा, यो मोबाइल होल्डर एकदमै राम्रो लाग्यो मलाई चाहिँ, किनभने गिफ्ट भनेको गिफ्ट नै हो होइन, गिफ्ट भनेको गिफ्ट नै हो। त्यसले गर्दाखेरि तार रहेछ, यो मोटर बाइकको सायद ब्याट्रीमा जोड्ने तार निक्लिएको छ यहाँ। र तपाईँले डाटा केबलबाट मोबाइल चार्ज गर्दै हिँड्न सक्नुहुने रहेछ। यहाँ डाटा केबल भएको हुने रहेछ। मोबाइल होल्डर पाएको छु। यो चाहिँ मैले एउटा हप्तामा 20वटा ड्राइभ गरे बापत पाएको उपहार हो। अझै पठाओले तपाईँलाई विभिन्न प्रकारको गिफ्टहरू दिँदै जानेछ। मैले आज मोबाइल होल्डर पाएको छु, मोबाइल यहाँ राख्ने। र तपाईँको यो चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ यहाँबाट सायद यसरी यो मोबाइल तल उमाल अल्झाउने हो मेरो विचारमा। यसरी तल स्ट्यान्डमा यस्तो हुनसक्छ सायद, यसरी अडाउने यहाँ मोबाइल राख्ने हो यो मेरो विचारमा। यो यस्तो प्रकारको रहेछ। जस्तो भने गिफ्ट हो। तपाईँ कृपया यो भिडियोमा तपाईँ बेरोजगारी हुनुहुन्छ र कसरी काम गर्ने भन्ने कुरामा एकदम चाहना छ भने तपाईँलाई पार्ट टाइम काम गर्न चाहनुहुन्छ भने यो भिडियोको तल कमेन्ट गरिदिनु होला। धन्यवाद।